Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि। Skin care partner Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion, तमासा दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor Mahalakshmi Paint, अब रङ्गिने छ नेपाल। पर्ल प्रिमियम कतरनी राइस, खाना खेर नफालौँ। बोरो plus antiseptic cream.
Boro plus, एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro plus.
Fun partner Everfun.
सबैको एउटै रोजाइ, chocolate Everfun.
Noodles partner Preeti Noodles.
मात्र रु 20मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
Food delivery partner Foodmandu. Biscuit partner Nebico.
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Health awareness partner Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner Momo App, Music and Movies. LED partner Pixel Touch. Studio partner Tokha Film Studio. Recruitment partner Srijana Sutra. Mobility partner Pathao. Hospitality partner Hotel Green Horizon and Restaurant. Jewellery partner Karnika. Clothing partner Husky from the Himalayas. Laltin Store, illuminate your style. Washa Boutique. Exclusively marketed by Telesense, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.
Welcome to Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
अब दसैँ पनि सकियो, तिहार पनि सकियो, अब छठ पर्व पनि सकियो। हेर्नुहोस् त, हेर्दा हेर्दै।
अब बाँकी छ एउटै पर्व, जहाँ हरेक हप्ता चल्दैछ सङ्गीतको उत्सव, जुन कुनै चाडपर्वभन्दा कम त छैन नि। त्यही उत्साह अनि त्यही उमङ्ग, त्यही जोस अनि त्यही जाँगर।
यो सब सम्भव बनाएका छन् यहाँ Real Fruit Power presents Saregamapa Little Champs नेपालका 101 प्रतिस्पर्धीहरूले।
वेल, फर्स्ट एन्ड फरमोस्ट, हाम्रो आज त 15 जना ग्रान्ड जुरी हुनुहुन्छ हामी बीच। Welcome.
आजको कार्यक्रम हामी सुरुवात गर्दैछौँ जजेस र जुरीले दिनुभएको मार्किङमा यहाँहरूले दिनुभएको मार्क जोडेर तयार भएको लिडर बोर्डबाट। एउटा गिफ्ट तपाईँलाई।
Thank you. Let's have a look at this Siddhartha Bank leaderboard of last week. यो त थियो गत हप्ता जजेस र जुरीले दिनुभएको मार्क्स। अब भने पालो भएको छ जजेस र जुरीले दिनुभएको मार्क्समा अडियन्सको भोट जोडेर यो हप्ताको सिद्धार्थ ब्याङ्क लिडर बोर्ड रिभिल गर्ने। Let's have a look. यो हप्ता सिद्धार्थ ब्याङ्क लिडर बोर्डको टप स्कोरर बन्नुभएको छ रोसा फुयाल। सिद्धार्थ ब्याङ्क लिडर बोर्डको टप स्कोररले प्राप्त गर्दै हुनुहुन्छ एभरफनको तर्फबाट आकर्षक gift hamper.
Congratulations, Rosa Fuyal, for being the top scorer of the week.
Many, many congratulations, Rosa Fuyal. तपाईँ यो हप्ताको सिद्धार्थ ब्याङ्क लिडर बोर्डको टप स्कोरर बन्नुभएको छ र तपाईँले प्राप्त गर्नुभएको छ एभरफनको तर्फबाट यो एक्साइटिङ भन्दा पनि यो त टेस्टी गिफ्ट ह्याम्पर भन्नुपर्छ यसलाई।
Congratulations Rosa.
Thank you, thank you. र त्यसै गरी क्रमशः मार्किङको आधारमा अभिज्ञा घिमिरे, जिग्मे छोकी घिसिङ, परिधि परियार, प्रयुष गौतम, सञ्जीव चौधरी, आदित्य बीके, कृपा पौडेल,
दिया सोनार, अरुण सोनार, प्रेरणा ओली, दिया लुइटेल
र सबैभन्दा कम मार्क्स आएर यो हप्ता सिद्धार्थ ब्याङ्क लिडर बोर्डको बटम 3मा पर्नु भएको छ सञ्जना सुरी, दीपशिखा बीके
र जयन्त माधव भराली।
वेल, हाम्रा कन्टेस्टेन्टहरू जति नै प्रतिभाशाली भए पनि अब हरेक हप्ता मार्किङको आधारमा हामीले क्रमशः एक एक प्रतिस्पर्धीलाई विदाई गर्नुपर्छ र विदाईको सिलसिला सुरु हुँदैछ यो हप्ताबाट।
यो हप्ता बटम 3मा परेकाहरूमध्ये कसको प्रस्तुति यो सारेगमपको मञ्चमा अन्तिम प्रस्तुति बन्छ त? त्यो रिजल्ट भने हामी भोलिको एपिसोडमा सार्वजनिक गर्नेछौँ, होइन त रिमाजी?
एक्ज्याक्टली। वेल, हामी एकपटक यहाँहरूलाई क्लियर गराइदिइहाल्छु। बटम 3मा जुन नाम यहाँहरूले देख्नुभयो त्यो मार्किङको आधारमा होइन, त्यहाँ यहाँहरूले जजेस र जुरीले दिनुभएको मार्किङ मात्र देख्नुभयो। अब त्यसमा यहाँहरूले पठाउनु भएको भोटिङको मार्किङ जोडेर सबैभन्दा कम मार्क्स पाउने एकजनालाई हामी भोलिको एपिसोडमा विदाई गर्नेछौँ।
अब आजदेखि हामीसँग पाहुना पनि हुनुहुन्छ है। आज त पाहुना पनि एकजना होइन, दुईजना होइन, तिनजना हुनुहुन्छ पाहुना, तिनजना।
पछिल्ला पुस्ताका लिडिङ भोइसेस जसले आफ्नो गायकी सँगसँगै व्यक्तित्वले पनि सबैलाई प्रभावित तुल्याउनु भएको छ। Let's welcome young talents with soothing voice, Swapna Suman.
कसरी भनौँ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ।
Hi, welcome to Saregamapa Nepal.
Thank you so much, thank you.
How are you? आराम हुनुहुन्छ? प्लिज अलिकति अगाडि।
हजुर, एकदमै ठिक छु म। Thank you so much.
अलि ढिला भएछ नि, तिहार सिद्धियो है।
हजुर, भर्खरै सक्यो अब जस।
How was it? कस्तो भयो फेस्टिभल ओभरअल?
रमाइलो भयो मेरो चाहिँ एकदम, मेरो घरमा फ्यामिलीसँग दिदीबहिनीहरूसँग मनाएँ होइन, अनि जस रमाइलो भयो।
अनि हामीलाई प्राप्त जानकारी अनुसार तपाईँ मिठो पकाउनु पनि हुन्छ अरे हो?
हजुर, मलाई चाहिँ कुकिङमा पनि एकदमै इन्ट्रेस्ट छ, सो अलिअलि फ्री भएको बेलामा।
के पकाउनु भयो यो फेस्टिभलमा?
यो फेस्टिभलमा चाहिँ मैले भाइटिकाको दिनमा चाहिँ मेरो दिदीलाई चाहिँ मैले आफैले बेक गरेर कुकिजहरू अनि लेमन केकहरू बनाएर लग्दै थिएँ।
Oh, how sweet. भाइ, if you are watching this, केही त सिक। ओके स्वप्नजी, have you manage? हाम्रो अब अहिले भर्खर जर्नी स्टार्ट गर्दैछौँ, टप 15सम्म पुग्यौँ, हेर्न भ्याउनु भएको छ? Have you follow them?
हजुर, मैले चाहिँ ठ्याक्क त्यो स्टार्टिङदेखि सानो सानो प्रोमोहरू हालिरहनु भएको थियो नि, त्यो देखेको थिएँ। अनि मैले हाम्रो रसिक दाई हुनुहुन्छ, उहाँलाई पनि भनेको थिएँ, ल दाइ यहाँ त कस्तो दामी दामी गाउनु हुँदो रहेछ भनेर भनेको थिएँ नि। लाइक अँ यार एकदमै राम्रो छ, जानुपर्छ भन्नुभएको थियो। हुन्छ हुन्छ स्योर स्योर भनेको थिएँ मैले। सो फाइनली आउनु पाएँ। So thank you so much तपाईँहरूलाई यहाँ बोलाइदिनु भएकोमा।
Alright.
Actually, thank you for gracing us with your presence.
Thank you so much, thank you.
अहिलेको लागि हामी यो कुराकानी त कन्टिन्यू गरिहाल्छ। For now, please make yourself comfortable.
हस् त, thank you, thank you.
Thank you. Welcome again.
त्यहाँ जानुभन्दा अगाडि म एउटा के भन्न चाहन्छु भने मैले तपाईँलाई धेरैवटा प्रोग्रामहरूमा देखेको छु, प्रत्यक्ष भेटेको त छैन, भेटेर एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर, हस्, thank you so much. मलाई पनि एकदम sure sure, thank you so much, thank you.
Let's do this, we can shake hand these days, right? Thank you very much.
हस् त, thank you.
Please. Ladies and gentlemen, we would like to present to you none other than the singing sensation Sushant KC.
मुस्कुराएर भन न मात्र गर्छु पुरा म चाहना तिम्रा लेखी लेखी पाना।
Welcome Sushant KC.
Thank you so much. Thank you for having me.
Hi hi, how are you?
Great, great.
कस्तो लागिरहेको छ?
यस्तो दामी माहौल छ। I'm very happy to be here.
टिभीमा हेरिरहनु भएको छ नि सारेगामापा?
एकदम हेरिरहेको छु अनि I've seen you guys. You guys are very talented. अनि अब future of Nepali music industry भन्नु मिल्छ हजुरहरूलाई। यहाँसम्म पुग्नु भएकोमा नै एकदम ठुलो कुरा हो। कति एक्सपिरियन्स गेन गरिसक्नुभयो होला। So congratulations once again.
संसारकै सबैभन्दा सम्मानित बर्कली स्कुल अफ म्युजिकमा अध्ययनरत हुनुहुन्छ सुशान्तजी, त्यसको लागि पनि उहाँलाई बधाई दिनै पर्छ।
Thank you.
How is the experience going on?
Loving it. भर्खर सुरु भयो मेरो, अहिले थर्ड सेमेस्टरमा छु म। सो मैले सुरुवात गर्दाखेरि चाहिँ अब आफै एक्सपेरिमेन्ट गरेर सुरु गरेँ म्युजिक, बट then अहिले आएर चाहिँ अब एक्स्ट्रा त्यो हुन्छ नि नलेज केही भयो भने चाहिँ अझै पनि एज एन आर्टिस्ट पनि कसरी ग्रो हुने त्यो कुराहरू म्युजिक मात्र भन्दा पनि त्यो पनि पढ्दैछु।
Well, it's our pleasure to have you here. For now, please make yourself comfortable.
Thank you, thank you.
Thank you.
वेल, भर्खरै सुशान्तजीले यो मञ्चमा हामीलाई एकदमै आशावादी बनाएर जानुभयो। त्यस्तै नेपाली साङ्गीतिक क्षेत्रका उदाउँदा किरण, उदाउँदा भन्दा चम्किसकेका भन्न रुचाउँछौँ हामी उहाँलाई। आउनुहोस्, बेजोड तालीका साथ स्वागत गरौँ महेश काफ्लेलाई।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी।
दामी दामी दामी।
महेशजी, how are you?
सर्वप्रथम त सबैलाई नमस्कार, ठिक छु एकदमै।
कस्तो लागिरहेको छ हाम्रो माहौल? तपाईँले टिभीमा पक्कै हेरिरहनु भएको होला।
एकदमै रमाइलो लागेको छ। खासमा यो कार्यक्रम चाहिँ मेरो लागि एकदमै विशेष छ। जब यो कार्यक्रम आउँछ भन्ने भयो त्यस पछाडि मैले चाहिँ एकदमै रिलेट गरेको कार्यक्रम हो, किनभने म आफैले पनि बच्चा बेलामा गीत गाएको एउटा अनुभव भएको कारणले उहाँहरूले अहिले यति ठुलो अवसर पाइराख्नु भएको छ। तपाईँहरू जो जति हुनुहुन्छ अहिले हार जित अगाडि बढ्ने नबढ्ने आफ्नो ठाउँमा छ, यो अपर्च्युनिटीलाई चाहिँ मजाले ग्र्याब गर्नुहोला, अनुभव लिनुहोला। र तपाईँहरू त यति ट्यालेन्टेड हुनुहुन्छ कि तपाईँहरूलाई हेर्दाखेरि मलाई तपाईँहरूलाई हेरे जस्तो लाग्दैन, त्यो 10 वर्ष पछाडिको नेपाली सङ्गीतलाई हेरेर जस्तो लागिरहेछ। एकदमै एकदमै खुसी लागिरहेछ मलाई चाहिँ।
मेरो भोट चाहिँ महेशजीलाई गयो ल।
हस्, thank you so much.
It's such a pleasure to have you Maheshji. हामी कुराकानीको क्रमलाई जारी नै राख्नेछौँ। अहिलेको लागि मैले यहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ।
Thank you so much.
Thank you. Well, आजको श्रृङ्खला भर्खर त सुरुवात हुँदैछ। कुराकानीको क्रमलाई त हामी कार्यक्रमभरि नै जारी राख्नेछौँ। अहिलेलाई भने लागौँ प्रस्तुतितर्फ। आजको कार्यक्रमको शुभारम्भ गर्न हामी अनुरोध गर्न चाहन्छौँ
देश प्रेमको भावले भरिएर यहाँ आउँदै हुनुहुन्छ
अरुण सुनार।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, देशले रगत मागे। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्, बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा शिर छिनाउने सारा पृथ्वीका सन्तान, बग्नीको दुध होइन त्यो त नेपालीको स्तन, यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, बग्नीको दुध होइन त्यो त नेपालीको स्तन, सक्दैन म त बाँच्न निर्धा भएर एकछिन, बरु शहीद भएर बिर्कै मृत्युमा मर्छु, हामी वीर भएर मर्छौँ, गोली त ऊ सहन्छे, माग्दिन सुनका अक्षर ऊ नेपाली किशोरी, माग्दिन सुनका अक्षर ऊ नेपाली किशोरी, देशले रगत मागे।
अरुण, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त। Standing ovation from जजेस।
Thank you.
अनि यता हेर्नुहोस् त।
Thank you so much. Thank you.
And that's a chartbuster performance, Arun. Congratulations. अनि फाइनल्ली अरुण हाँस्यो। विथ that, हेरौँ हाम्रो जजेसले तपाईँलाई कति मार्क्स दिनुभएको छ। Let's have a look.
Yes, sir.
10 from you, sir.
Thank you.
10 from Indira ji and another 10, another 10. Yes, That's a blockbuster performance, Arun.
Thank you so much. Thank you.
Congratulations.
Congratulations.
Thank you. Thank you so much.
धेरै धेरै बधाई।
Well, जजेस र जुरीको मन त तपाईँले पुरै जितिसक्नु भएको छ। बाँकीको मार्किङ अडियन्सको भोटले निर्धारण गर्नेछ। रुन लाग्नु भएको? हाँस्ने कुरा हो यो, प्लिज।
होइन, यहाँ यस्तो चिलाएर।
ओके। काली सर, के छ अरुणको लागि आजको विशेष प्रस्तुतिको लागि?
अरुण, अब यो गीत एकदमै एकदमै लेजेन्डरी गीत हो होइन? हरेक देशप्रेमी नेपाली, यो गीतमा धेरै कुरा छ, सेक्रिफाइसको कुराहरू छ, आमाको कुरा छ, राष्ट्र प्रेमको कुरा छ, धेरै कुरा छ होइन? तपाईँ जस्तो सानो मान्छेले यो सबै कुरालाई एकैपल्ट क्यारी गरेर यो स्टेजमा प्रेजेन्ट गरेको देख्दाखेरि मलाई चाहिँ अब यो 10 भन्दा बढी दिन नमिल्ने भएर मात्रै हो, नत्र आज म दिन्थेँ होला।
Thank you so much, sir.
So proud of you.
Indiraji.
Serious गीत गाउने होइन, हामीलाई ताली बजाउन बाध्य बनाउने, कुर्सीबाट उठ्न बाध्य बनाउने, यस्तो मिठो अपराध गर्ने अरुणलाई चाहिँ म सल्युट गर्छु। यस्तो पर्फेक्ट गायो अरुण, यस्तो पर्फेक्ट गायो, यस्तो मिठो गायो, अनि रेन्ज कति राम्रो के, लो पनि त्यतिकै राम्रो, हाई पनि त्यतिकै राम्रो।
Thank you, ma'am.
Killer killer performance, एकदम मन पर्यो मलाई।
Thank you, ma'am. Thank you.
अनि न्यू सरले पनि 10 दिनुभएको।
वास्तवमा मैले चाहिँ नि तिमीलाई 10 मात्र पनि दिएको होइन, 10+ दिएको। म त्यहीँ आउँछु तिमीसँग आज।
Thank you, sir. Thank you so much.
I don't know Arun, तपाईँको यो कलिलो उमेरमा तपाईँले यो बुझ्नुहुन्छ हुँदैन होइन, तर न्यू सर आफ्नो सिटबाट उठेर आएर तपाईँलाई आशीर्वाद दिनु भनेको तपाईँले आधा आधी सारेगमप त जितिसक्नुभयो।
गीतमा चाहिँ नि देश प्रेम छ, आमाको कुरा छ, सबै धेरै कुराहरू छ होइन। अनि सबभन्दा ठुलो कुरा चाहिँ नि हाम्रो नेपाली गीतको टप कम्पोजर गोपाल योन्जन दाई पनि हुनुहुन्छ कि यसमा।
हजुर।
अनि यो गीत तिमीले चाहिँ नि गाएर चाहिँ नि गोपाल योन्जन दाईलाई को इज्जत एकदम अझै बढाइदिएको जस्तो मलाई फिल भयो कि।
हजुर।
गोपाल दाई जहाँ पनि हुनुहुन्छ एकदम तिम्रो स्वर सुनेर एकदमै खुसी हुन्थ्यो होला कि।
Okay, coming back to our grand jury, निशानबाट सुनौ।
अरुणले त्यही त केही भन्नै पर्दैन, उसले पहिलो बलमै सिक्सर हानिदिइहाल्यो होइन। तिमी यसरी राम्रो गाइराख, त्यति नै भन्न चाहन्छु। बाँकी तिमीलाई राम्रो गाउने मान्छेलाई हरेक कुरा राम्रो हुँदै पनि जान्छ है।
हस् sir, thank you sir, thank you.
Okay, आजको श्रृङ्खलामा हामीसँग स्पेसल गेस्टहरू पनि हुनुहुन्छ। महेशजी,
आज उसले जुन गीत निभायो त्यो गीत आफैमा यति विशिष्ट छ कि हामी सबै नेपालीलाई त्यो गीतले एक किसिमको एउटा मनमै छुने गर्छ होइन। उहाँको गायकीले त आज काँडै उमार्थ्यो होइन।
Thank you sir, thank you.
एकदमै नै धेरै नै राम्रो थियो। हजुर अब सुरुमा यति परिपक्व हुनुहुन्थ्यो कि गायकीमा यति परिपक्व हुनुहुन्थ्यो होला, उमेरले अलिकति सानो हुनुहुन्छ होला, तर तपाईँको प्रतिभा, तपाईँको गायकीले धेरै ठुलो हुनुहुन्छ। म तपाईँलाई उठेरै अभिवादन गर्न चाहन्छु।
Thank you sir, thank you.
एकदमै राम्रो गाउनुभयो। Thank you so much.
That's really sweet. With this, after all the compliments, अब भने अरुणको आजको प्रस्तुतिको टोटल कति भएको छ त? Let's have a look.
Thank you so much, thank you sir.
Congratulation Arun. अब बाँकीको 50को मार्किङ हाम्रो अडियन्सको भोटले निर्धारण गर्नेछ। बाई the way Arun, तपाईँले हुन्छ नि एकपछि अर्को कस्तो उत्कृष्ट लेभलको प्रस्तुति दिइरहनु भएको छ, यसको राज चाहिँ के हो नढाँटी भन्नुहोस् त।
Real immuno mango plus.
त्यो चाहिँ कन्टिन्यू खाँदै गर्नुहोला अनि तपाईँको मुस्कानलाई पनि यथावत राख्नुहोला अनि तपाईँको मेहनतलाई पनि है। हामी नेक्स्ट प्रस्तुति पनि चार्ट बस्टर ब्लकबस्टर हेर्न चाहन्छौँ।
हस् हस् हस्।
अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर संसारभरबाट यहाँहरूले भोट गर्न सक्नुहुनेछ।
मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि नेपाल बाहिर रहनुभएका अडियन्सले अरुणलाई सपोर्ट गर्न भोट गर्न सक्नुहुन्छ।
नमस्कार, म अरुण सुनार। मलाई भोट गर्न मोबाइलको म्यासेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 03 टाइप गरेर पठाउनुहोस् 33001मा।
यस भोटिङ लाइन खुला रहनेछ सोमबार मध्याह्न 12 बजेसम्म। Thank you so much Arun for entertaining us for now. Thank you.
Thank you so much, thank you.
Thank you Rimaji.
हजुर,
अब अरुणको गीत एकदम रमाइलोसँग सुनियो, अब हामी आँखाको गीत सुन्नेतर्फ लाग्दैछौँ
आँखाको, कानको, नाकको पनि गीत हुन्छ?
होइन। अब आउने कन्टेस्टेन्टले हेर्नुहोस्, अहिलेसम्म जहिले पनि आँखाकै गीत गाइरहेको छ। हेर्नुहोस्, सबभन्दा पहिला उहाँले के झझल्को लिएर आएछ सावन यही आँखामा भन्नुभयो।
आँखामा, okay okay, you got it right.
त्यसपछि फेरि चौतारीमा बसेर रुन पाउँ, रुने भन्यो भने आँखाबाट हेर्नुहोस् होइन। त्यसपछि अर्को एउटा गीत गाउनुभयो, नचाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनीलाई भन्ने गीत गाउनुभयो।
अनि यसमा चाहिँ कसरी आँखाको कुरा आयो त?
हे तेरो यो गीत पनि सिरियस छ पनि सुन्दाखेरि कतिको आँखामा आँसु आएको थियो क्या।
Oh my God!
अब फेरि उहाँले यस्तै आँसु सम्बन्धी नै गीत गाउन लाग्नु भएको छ अहिले यहाँ।
आउनुहोस्, बेजोड तालीका साथ स्वागत गरौँ अभिज्ञा घिमिरेलाई।
यो दुई थोपा आँसु, कसैको मासु होला कि नहोला, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको। भन्न नसकेका बोलिदिन्छ आँसु, पिर बाँधिएका खोलिदिन्छ आँसु। भन्न नसकेका बोलिदिन्छ आँसु, पिर बाँधिएका खोलिदिन्छ आँसु। भोलि दिन पोख्ने कसैको मासु होला कि नहोला, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको। Thank you.
Okay Abhigya, almost करिब करिब लगभग लगभग चाटबस्ट हुन हुन लागेको थियो, तर हाम्रो दुई तिनजना जुरीलाई लाग्यो कि आजको तपाईँको प्रस्तुति अप टु मार्क थिएन। Let's have, पहिला हामी पर्सेन्टेजमा मार्किङ हेरौँ, त्यसपछि we'll talk. Let's have a look please.
30,
50, 60, 70, 80,
80, 90,
90,
96%.
Thank you.
Alright, लागौँ जजेसको मार्किङतर्फ।
10.
सरले 10 दिनुभएको छ, इन्दिराजीको तर्फबाट पनि 10, and then
10.
Thank you, sir.
Kali sir. Congratulations. So standing ovation from judges. Congratulations.
Thank you.
Abhigya. Okay, I'll come to judges. मलाई सबैभन्दा पहिले आजको प्रस्तुतिको अभिज्ञाको टोटल हेरौँ पहिला।
49.
एक मार्क्सले अभिज्ञा।
49.
Anyways, I'll come to judges. म यताबाट बुझ्न चाहे निशाजी।
मलाई अभिज्ञाको सुरुदेखि नै मन परेको हो, आज पनि त्यति नै मन पर्यो। झन् यति अप्ठ्यारो ताल, झपताल होइन, अब यो तालमा गाउनलाई अलिकति भाइ बहिनीहरूले गाउनलाई अलिक गाह्रै पर्छ होला र हाम्रो टाइमको कोही कोही साथीहरूले पनि यो तालमा त गाउन अप्ठ्यारो हुन्छ है, म त सक्दिनँ भन्ने खालको त्यस्तो सुन्थेँ कि मैले। मलाई चाहिँ एकदम मन पर्यो अभिज्ञाले गाएको, अझै राम्रो गर्दै जानु, अल the best भन्न चाहन्छु।
Thank you ma'am.
Kali sir.
अभिज्ञाले different जेनराहरू try गर्दा पनि उसले कहिले पनि हामीलाई निराश गरेको छैन है। स्टार्टिङमा चाहिँ अभिज्ञाले क्लासिकल गाएर आउनुभएको थियो होइन, एउटा बन्दिस गाउनुभएको थियो।
हजुर।
साँच्चै भन्नुपर्दाखेरि त मलाई त्योभन्दा पनि यो मन पर्यो, आजको प्रस्तुति अति नै मन पर्यो।
Thank you sir.
है, किप सिङ्गिङ। तपाईँको फ्युचर त उज्यालो छँदैछ, तपाईँले चाहिँ नेपाली यो म्युजिक फ्र्याटर्निटीलाई नै उज्यालो पार्नुहुन्छ जस्तो लागिरहेको छ है। हामी चाहिँ एकदम होप गर्छौँ, हामीलाई निराश नपारिदिनु होला।
इन्दिराजी, यहाँले पनि 10मा 10 दिनुभयो।
यो सिटमा बसेपछि के टेक्निकल्ली पनि सुन्नुपर्छ कि गीतलाई, कि पछि कमेन्ट गर्दा पोइन्ट आउट गरौँ भनेर। तर त्योभन्दा माथिको अनुभूति मलाई भयो कि मनबाट के I was enjoying the performance के उसको। हुन त ऊ क्लासिकली ट्रेन्ड छ होइन, उसलाई हामीले देखेको छौँ, त्यही भएर सायद उसलाई यो ताल त्यति गाह्रो नहोला टेक्निकली। तर त्यो सब चिजलाई म अझ पनि मान्दिनँ होइन। सबै गीतमा नि जम्मै कुरा मिलाएर आउनको लागि त्यो एउटा ट्यालेन्ट चाहिन्छ कि त्यो जस्टिफाई गर्न सक्ने जुन पर्फर्मेन्स हुन्छ नि, त्यो चाहिँ आज थियो। So I can see a role model already here.
Thank you ma'am. Thank you ma'am.
Avigya, keep it up.
New sir.
यो अब सबैले त्यही भने झप्तालको कुरा अप्ठ्यारो ताल हो, तर जसलाई आउँछ त्यसलाई त्यसको लागि अप्ठ्यारो पनि होइन यो है। यति मिठो गायो कि तिमीले फर्स्ट अन्तराको फर्स्ट लाइन चाहिँ मलाई चाहिँ तिम्रो अलिक बेसुरा गएकै हो त्यो है, तर तिमीले यस्तो राम्रो गायो कि मैले त्यसलाई इग्नोर गरिदिएँ, नदेखे जस्तो गरिदिएँ।
Thank you sir.
यस्तो मिठो गीतको लागि अब तिमीलाई धन्यवाद भन्नु बाहेक अरू चाहिँ के छैन मसँग। Thank you है।
Thank you sir.
वेल, आजको हाम्रो गेस्ट हुनुहुन्छ someone who studying music, Sushantji.
मलाई त अहिले यस्तो वाउ मोमेन्ट भइरहेछ होइन। You have such a beautiful voice, such a mature voice, अनि हजुरको त्यो भोइसमा पनि क्या राम्रो कन्ट्रोल रहेछ, अनि यो त एकदम रमाइलो भइरहेछ मलाई।
Thank you sir.
Okay अभिज्ञा, कम्प्लिमेन्टसँगै हामीलाई अब भोट पनि चाहिन्छ।
अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर संसारभरबाट भोट गर्न यहाँहरूले सक्नुहुनेछ।
यस मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि दर्शकहरूले अभिज्ञालाई भोट गर्न सक्नुहुन्छ।
अब अभिज्ञाको भोट माग्ने पालो।
Yes please.
नमस्कार, म अभिज्ञा घिमिरे। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 01 टाइप गरेर 33001मा पठाउनुहोस्। धन्यवाद।
Thank you Abhigya, thank you,
All right, thank you so much for entertaining us, Abhigya. Keep up the good work. Thank you.
thank you. अब रिमाजी हेर्नुहोस्, हामी त एकदम लामो यो सङ्गीतको यात्रामा लाग्दैछौँ।
Right.
अब यत्रो लामो यात्रामा हिँडेको हिँडे हिँडेको हिँडे त गर्न सकिँदैन नि त, टाइम टाइममा ब्रेक पनि त लिनुपर्छ होला नि, होइन?
कस्तो स्मार्ट तपाईँ।
हेर्नुहोस् त, तपाईँले चिन्दै हुनुहुन्छ मलाई। अब it's time for Real Fruit Power break.
Saregamapa Little Champs नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। Momo, more music, more movie. Download now.
कलिला भाइ बहिनीहरूको कला, गला, आवाज, अन्दाज र रियाजको विशिष्ट सङ्गमको यो हो Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank, and welcome back. We would like to entertain you with another powerful performance र प्रस्तुतिको लागि हामी अनुरोध गर्न चाहन्छौँ जिग्मे Choki घिसिङलाई।
Jigme Choki घिसिङलाई।
टाढा
जिग्मे, सबैभन्दा पहिले कति पर्सेन्टेज प्राप्त गर्नुभयो ग्रान्ड जुरीको प्यानलबाट तपाईँले?
हजुर।
Let's have a look. 20, 30, 40, 50, 60, 70, 80, 97%.
97%.
Congratulations.
अब जजेसको हेरौँ स्कोर। जजेसले कति मार्क्स दिनुभएको छ हाम्रो जिग्मेलाई? 9, न्युदाई 9, 9,
Thank you.
9, इन्दिराजीले पनि, and another 9.
9.
Thank you.
With that, जिग्मेको आजको प्रस्तुतिको टोटल भएको छ 46.
46.
Thank you, sir.
50मा 46 score गर्नुभएको छ जिग्मे, कङ्ग्रेचुलेसन।
Thank you.
Kali sir, के थियो, कस्तो थियो आजको जिग्मेको प्रस्तुति?
यो मेरो मात्रै भनाइ होइन, अलमोस्ट हामी सबैको भनाइ हो। जिग्मेको अहिलेसम्मको सबभन्दा राम्रो यही हो। कस्तो लाग्यो भने अझ योभन्दा नै अझ बेसी जली भएको भए अझ 10 नै आउँथ्यो होला है। बेला बेला चाहिँ अलिक स्याड भयो कि जस्तो पनि लाग्यो कि है यो गीतमा चाहिँ।
गीत अलिकति लङ डिस्टेन्सको भएर।
ठिक छ जिग्मे, यो एकदमै राम्रो पर्फर्मेन्स हो जिग्मेलाई। अहिले चाहिँ म के भन्न चाहन्छु भने कतिवटा पर्फर्मेन्स पछि अहिले चाहिँ Jigme is back on track.
Thank you, sir.
Indiraji, do you agree जिग्मेको so far अहिलेसम्मको सबैभन्दा बेस्ट प्रस्तुति हो आज?
Yes, absolutely. अनि उसको भोइसलाई एकदमै कम्प्लिमेन्ट गर्ने गीत चुज गर्यो होइन।
Oh, okay.
मिठो सुनिरहेको थियो कि आवाज एकदम मेलोडियस, ब्युटिफुल सुनिरहेको थियो एकदमै। मलाई त मन पर्यो, अहिलेसम्मको बेस्ट नै हो यो।
Thank you, ma'am.
New sir.
तिमीले गीत गाइरहेको जस्तो लागेन मलाई, जादु गरिरहेको जस्तो लाग्यो कि तिम्रो आवाजले, मन पर्यो।
Alright, let's hear it grand जुरीको तर्फबाट किशोरजी, लामो समयसम्म सबैजना बसिसक्दा पनि हजुर चाहिँ एकदम उठेरै ताली बजाएर तारिफ गरिरहनु भएको थियो।
यस्तो पर्फर्मेन्स भयो भने त अझै बस्न मन लाग्दैन रहेछ है, अनि नसकियो हुन्थ्यो जस्तो लाग्दो रहेछ। डर लागिराखेको थियो। त्यो के कारणले भने जुन हाम्रो अडिसन राउन्डमा जुन प्रकारको पर्फर्मेन्स भएको थियो बिचमा भइराखेको थिएन है। आज चाहिँ एकदमै डिजर्भ गरेँ, त्यो कारणले पनि 10 दिएको है। अनि अझै अझै मेहनत चाहिँ गरौँ, अरूबाट पनि 10 लिएर आउने कोसिस गर्नु ल। मेरो चाहिँ अल the best भन्न चाहन्छु है।
हस् sir.
Thank you.
अब यता हाम्रो स्वप्न सुमनजीलाई आजको कस्तो लाग्यो उहाँको पर्फर्मेन्स?
सो फर्स्ट टाइम नै लाइभ सुनिरहेको छु उहाँलाई मैले होइन। गाउने कुरा त मैले के भन्नै मिल्दैन, she is like so amazing होइन, एकदम राम्रो हुनुहुन्छ। अनि जसरी अघि मैले नोटिस गरिरहेको थिएँ, उहाँ तल मजाले तल आउनुभयो होइन, साथीहरूसँग कुरा गर्नुभयो, तिमी तिमी आऊ, तिमी आऊ, तिमी कोरस गाइदेऊ, म यता गाउँछु भनेर कस्तो मजाले त्यो कन्फिडेन्टली हुन्छ नि ऊ गर्नुभयो नि। मलाई त म आफू यत्रो हुँदाखेरिको याद आयो क्या हुन्छ नि, मैले जब उहाँको एजमा थिएँ होइन, I think मैले मेरो लाइफको फर्स्ट स्टेज पर्फर्म गरेको थिएँ। मैले होल पर्फर्मेन्स चाहिँ मैले पछाडि फर्केर गएको थिएँ कि मलाई, अनि उहाँलाई देखेर ल भनेर त्यहाँ हुन्छ नि, she is like so already कस्तो अमेजिङ हुनुहुन्छ होइन, एकदमै ब्राइट फ्युचर मात्रै देखिरहेको छु म चाहिँ। Thank you so much for singing this song, thank you so much.
Okay Jigme, अब हामीले ग्रान्ड जुरी र जजेसको तर्फबाट त मार्क्स पाइसक्यौँ। त्यो सँगै अब बाँकीको 50को मार्किङ हाम्रो अडियन्सले आफ्नो भोट मार्फत गर्नुहुनेछ। मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि जिग्मेलाई आफ्नो भोट दिएर सपोर्ट गर्न सक्नुहुन्छ।
त्यस्तै अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर संसारभरबाट भोट गर्न यहाँहरूले सक्नुहुनेछ।
देश तथा विदेशमा रहनुभएका मेरा प्यारा आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबजनालाई मेरो लासो फ्याफुल्ला अनि नमस्कार। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गरेर मेरो भोटिङ कोड 08 टाइप गरी 33001मा पठाउनुहोस् र यसरी नै भोट गर्दै गर्नुहोला। Keep voting. Thank you.
Well, हाम्रो भोटिङ लाइन सोमबार मध्याह्न 12 बजेसम्म खुला छ। So make sure you vote for your favorite contestant. Thank you so much Jigme for
Thank you Jigme. हेर्नुहोस्, गाउन त सबैले गाउँछन्, यसमा कसैको दुई मतै छैन।
नाच्न पनि सबैले नाच्छन्, कसैले म जस्तो नाच्छन्, कसैले न्यु सर यमनजी जस्तो नाच्छन् होइन, यसमा पनि दुई मत छैन होला।
तर गाउँदै र नाच्दै आफू झुम्न सक्ने, मञ्चमा माहौल बनाउन सक्ने भने एकदम थोरै मात्र हुन्छ। तपाईँले अस्ति लक्ष्मी माता लक्ष्मी माता भन्नु भएको थियो नि, Indira Joshi ma'am होइन?
No doubt उहाँ जस्तै मञ्चमा आएर राम्रो गीत मात्र सुनाउने होइन, राम्रो प्रस्तुति दिएर सबैलाई झुमाउन सक्ने एकजना कन्टेस्टेन्ट हुनुहुन्छ।
Let's welcome on stage Paridhi Pariyar.
हेरौँ, हाम्रो ग्रान्ड जुरीले मार्किङ त दिइसक्नुभयो, पर्सेन्टेजमा कति हामीले स्कोर गरेछौँ? Let's have a look. Alright. 20, 30, 40, 50, 60, 70, 80, 89 percentage Paridhi.
50, 60, 70, 80, 89।
Thank you.
अब त्यसै गरी जजेसको स्कोर पनि हेरौँ। 8,
Alright, new सरले 8 दिनुभएको छ।
Thank you.
त्यसै गरी 7
7, Okay,
Thank you.
and then
7,
Thank you.
7। यो सँगै परिधिको आजको प्रस्तुतिको टोटल भएको छ
40।
Thank you.
40। 50मा 40 स्कोर गर्नुभएको छ परिधि, कङ्ग्रेचुलेसन।
अब यो त हाम्रो आधी भयो, आधी त हाम्रो अडियन्सहरूबाट अझ भोटिङ हुन बाँकी नै छ। हाम्रो न्यु सरलाई आज हाम्रो परिधिको पर्फर्मेन्स कस्तो लाग्यो?
तिमी चाहिँ पर्फर्मर चाहिँ नि हो है, तिमी चाहिँ हरेक गीत चाहिँ तिमी चाहिँ पर्फर्म चाहिँ मजाले गर्न जानेको चाहिँ छौ। यो गीतमा चाहिँ नि स्टार्टिङ गर्दाखेरि जुन एउटा कन्फिडेन्ट तिम्रो लेभल थियो नि, अलिकति ड्रप भएको जस्तो मैले महसुस गरेँ।
इन्दिराजी,
ऊ कहिले ह्याट लाएर आउँछ, कहिले मुन वक गरेर आउँछ, कहिले के गरेर आउँछ, कहिले के गरेर आउँछ होइन। सो एकदमै अटेन्सन एकदमै ग्र्याब गर्न सक्ने मान्छे, तर आज त्यो मलाई फिल भएन कि you are somewhere very conscious, तर फेरि तपाईँलाई सुट चाहिँ भइरहेको थियो भोइस वाइज, तपाईँको ओपन ब्राइट, तपाईँको थ्रो एकदम क्लियर सुनिरहेको थियो, टोन एकदम क्लिन सुनिरहेको थियो होइन। तर कन्फिडेन्टली हामीले नोट लिएनौँ भने पनि त्यो कता कता नलागेकै जस्तो देखिन्छ होइन, त्यो एनर्जी नपुगेकै जस्तो देखिन्छ कि। So I was missing that vibe today, त्यति मात्रै हो है मायालु, अरू सब ठिक छ।
कालीजी,
मलाई थाहा छ तपाईँ चार्ट बस्टर ब्लकबस्टर पाउन सक्ने एक क्यान्डिडेट चाहिँ हो होइन?
Thank you, sir.
त्यसको लागि तपाईँले मिहिनेत गर्नुपर्छ।
लागो ग्रान्ड जुरीतर्फ विसनजी,
अलिकति कन्फिडेन्ट लेभल एकदमै तल थियो। सायद आज अलिकति जनर पनि अर्कै छानेर पनि त्यस्तो लाग्यो मलाई। उसको बडी ल्याङ्ग्वेजदेखि लिएर सबै कुराहरू अलिकति गाह्रो भइरहेको टाइपको, कसरी सघाउने टाइपको नै भइरहेको थियो उसको। तर एनिवे तपाईँले अझै नै धेरै नै मिहिनेत गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
Thank you, sir.
Thank you.
Maheshji, कस्तो लाग्यो तपाईँलाई परिधिको प्रस्तुति?
एकदमै पावरफुल भोइस है, एकदमै इन्जोय गरेँ मैले चाहिँ। अब यो नेपाली लोकलयहरू गाउँदा चाहिँ कस्तो हुन्छ भने टेक्निकली त स्ट्रङ गाउनै परि नै हाल्यो, फिलको पनि कुरा हुन्छ, त्यो पनि मलाई चाहिँ राम्रो लाग्यो। अब दिनको पर्फर्मेन्स तलमाथि हुनसक्छ, अब लाइभ पर्फर्मेन्स हो, कहिलेकाहीँ तलमाथि हुनसक्छ, तर अब स्पोर्ट्समा एउटा भनाइ छ होइन, फर्म चाहिँ टेम्पोररी हो, क्लास चाहिँ पर्मानेन्ट हो। तपाईँको क्लास सबैलाई थाहा छ है, त्यो भएको हुनाले चाहिँ आगामी दिनमा तपाईँले राम्रो गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। एकदम राम्रो लाग्यो, हामीले इन्जोय गर्यौँ एकदमै।
Thank you, sir.
मलाई थाहा छ परिधिले अब जति पनि यहाँ कमेन्टहरू आयो सबै कमेन्टलाई चाहिँ आत्मसात गरेर एक एक लेखेर एक एक पोइन्ट गरेर यस्तो प्र्याक्टिस गरेर अर्को पालि गजबसँग गर्नेछ भन्ने कुरामा म विश्वस्त छु।
वेल परिधि, जजेस र जुरीको मार्किङलाई आधार मान्ने हो भने तपाईँले राम्रो पर्फर्म गर्नुभयो। अब तपाईँलाई सारेगामप लिटल च्याम्प्स नेपालको यात्रा अगाडि बढाउनको लागि हाम्रो अडियन्सको भोटको पनि आवश्यकता छ।
Thank you.
अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर यहाँहरूले संसारभरबाट भोट गर्न सक्नुहुनेछ।
यस नेपाल बाहिर रहनुभएका अडियन्सले यदि परिधिलाई यहाँहरू भोट मार्फत सपोर्ट गर्न चाहनुहुन्छ भने मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि भोट गर्न सक्नुहुनेछ।
अब परिधिको पालो, भोट माग्ने, भोट अपिल गर्ने।
यस, भोट अपिल गरौँ परिधि।
नमस्ते, म परिधि परियार। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 10 टाइप गरेर 33001मा पठाउनुहोस्। Thank you.
Well, voting line सोमबार मध्याह्न 12 बजेसम्म खुला रहनेछ। Alright, thank you so much.
अब रिमाजी, तपाईँले बुझिसक्नुभयो मैले के भन्न खोजेँ भन्ने कुरा।
हजुर, भन्नुहोस् न।
ब्रेक लिनुपर्ने टाइम भयो जस्तो लाग्यो मलाई ठ्याक्कै, किनभने अघि भने जस्तै लामो यात्रामा टाइम टाइममा ब्रेक।
सारेगामपा लिटल च्याम्प्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्।
Momo, more music, more movie. Download now.
Welcome back after the break. You're watching Real Fruit Power presents Saregama Lil Champs Nepal, powered by Siddhartha Bank. रिमाजी, हेर्नुहोस्, हाम्रो तिनजना गेस्टहरू हुनुहुन्छ। तिनजना गेस्टमा आज मलाई सबभन्दा यो लामो लामो कपाल, तपाईँको भन्दा लामो कपाल हुने गेस्ट हुनुहुन्छ नि हाम्रो स्वप्न सुमनजी। तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो मलाई। तपाईँ त पप सङहरू गाइरहनुहुन्छ नि होइन? अब यस्तो यङ मान्छेले चाहिँ नि एकदम भजन पनि गाउनु हुँदो रहेछ फेरि।
हजुर
That's impressive.
हजुर, thank you so much. त्यही जुनसुकै एज, जुनसुकै हुन्छ नि उमेरको समूह होस् अथवा जुनसुकै लाइफको फेजमा होस् होइन, भजन चाहिँ अरूको लागि भन्दा पनि आफ्नो लागि हुन्छ नि, आफूलाई एउटा काम बनाउनको लागि आफ्नो एउटा साधना हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
सो मैले चाहिँ भजन गाएर यो म्युजिक सुरु गर्ने एउटा मौका पाएँ होइन, त्यसको लागि चाहिँ म जिन्दगीभरि एकदमै आभारी छु होइन।
हजुर।
सो अहिले पनि गाइरहेको हुन्छु, मलाई एकदम मनपर्छ भजनहरू।
अनि अर्को पनि एउटा कुरा, जस्तै केही समय अगाडि तपाईँले हाम्रो इन्दिराजीसँग एउटा एल्बम निकाल्नुभयो, त्यसमा एउटा गीत थियो, त्यो गीतमा चाहिँ तपाईँले भजन किन चुज गर्नु भएन?
हजुर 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 हजुर। उहाँलाई मैले अब पहिल्यैदेखि सुनिरहेको हो, पहिलेदेखि हेरिरहेको हो, मलाई एकदम मनपर्छ उहाँको आवाज, उहाँको गीतहरू होइन। सो एकचोटि उहाँले मलाई भजनकै लागि फोन गर्नुभएको थियो होइन, तिहारको एउटा Deusi Bhailo song अनि एउटा भजन पनि गाउँ भनेर उहाँले मलाई कल गर्नुभएको थियो, हामीले भजन गायौँ।
Okay.
अनि त्यस पछाडि मैले एल्बम गरिरहेको थिएँ, अनि एल्बममा चाहिँ एउटा गीत थियो, त्यो गीतमा चाहिँ मलाई एउटा कोलाबोरेसन गर्न मन थियो। मैले हतपत उहाँलाई टेक्स्ट गरेँ, यस्तो यस्तो गीत छ, मलाई हजुरसँग काम गर्न मन छ भनेर। उहाँले ए हुन्छ, why not, send me the song भन्नुभयो। मैले गीत पठाएँ, उहाँलाई मन पऱ्यो, अनि त्यसरी हामीले गरेको हौँ होइन। So thank you so much हजुरले गरिदिनु भयो यो गीत, हजुरले गर्दा चाहिँ यो गीत नै एकदमै एउटा होल न्यू लेभलमा गएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै thank you.
Thank you, thank you, I should thank you. Thank you so much. Swapna Suman भनेपछि अब एकदम भाइरल होइन उहाँको गीत होइन यङ्स्टर्सहरूमा। अनि मैले उहाँलाई इन्स्टामा चाहिँ भजन गाइरहेको सुनेँ है। म पनि साई भजन गाउँछु होइन, ऊ पनि साई भक्त रहेछ अथवा साई भजनहरू गाउने रहेछ।
हजुर
त्यहाँबाट चाहिँ मलाई ट्रिगर भएको। अनि समवेयर you know like हामीलाई जोड्ने चाहिँ अध्यात्म नै हो जस्तो लाग्छ।
यहाँहरू धेरैले सुनिसक्नु भएको छ, रुचाइसक्नु भएको छ। हामी चाहिँ आज एकदम भाग्यमानी हुँदैछौँ किनकि we are getting to hear and watch the song live on this stage.
Nice, wow.
Yes, please, Swapna Suman and Indira Joseph.
यो रातको समयमा तिमी र म मन्द मन्द वेगमा चाली पाइलाहरू, प्रश्न हजारौँ केलाउँदै मनभरि हिँडिरहेको तिमी र म।
वातावरण सुनसान छ, ओठहरू चुपचाप छन्, यो रातको दोष नै पो हो कि नजिकी दिएछ हाम्रो मन।
यो रातको त के भरोसा, बिहानी आउँछ एकछिनमा।
रोकिदिएर बेग समयको भुलिदेऊ यो पलमा एकछिन, भुलिदेऊ
भुलिदेऊ एकछिन, भुलिदेऊ एकछिन।
भुलिदेऊ एकछिन।
एक कदम तिमी चालेर हेर, अर्को कदम मेरै हुन्छ। ओठले नसके पोख्न भावना, आँखैले भनिदेऊ न के छ।
बयान गरौँ म कसरी, मनभरि आज मेरो जे छ। गाजलु आँखा झनै लजालु, देखाउ कसरी यहाँ के छ।
यो रातको त के भरोसा, बिहानी आउँछ एकछिनमा।
रोकिदिएर बेग समयको, भुलिदेऊ यो पलमा एकछिन।
भुलिदेऊ एकछिन, भुलिदेऊ एकछिन। यो रातको त के भरोसा, बिहानी आउँछ एकछिनमा।
रोकिदिएर बेग समयको, भुलिदेऊ यो पलमा एकछिन।
भुलिदेऊ एकछिन, भुलिदेऊ एकछिन, भुलिदेऊ एकछिन, भुलिदेऊ एकछिन।
Thank you.
यो रातको समयमा तिमीलाई
हाम्रो नयाँ बच्चाहरू छ नि सानो सानो होइन, उनीहरूलाई इन्करेज गर्नलाई चाहिँ तिमीहरू यहाँसम्म आएर होइन एकदम इन्करेज गर्न आएको, त्यसको लागि पनि धन्यवाद। त्यत्तिकै चाहिँ नि अब म पनि फ्यान हो है तिम्रो।
Thank you so much.
भजनको कुरा उठिहाल्यो, अब स्वप्नको भजन पनि सुनेर एकछिन यसो आनन्दित हुने होइन त एकछिन।
रेशम की डोरी सोने का पलना, रेशम की डोरी सोने का पलना, आरती उतारे ब्रिजवाला, आरती उतारे ब्रिजवाला, झूले नंदलाला झूले साई बाबा, झूले नंदलाला झूले साई बाबा।
Thank you.
Thank you so much With Performance, Swapna.
Thank you so much for having me. Thank you so much. Thank you.
Okay रिमाजी, तपाईँ अब यति राम्री हुनुहुन्छ होइन, तपाईँलाई चोखो माया दिउँला मिठो माया दिउँला भन्नेहरू त कति होला नै।
आफ्नै दुनियाँ चलिरहेछ भएको यहाँ।
आउँदै हुनुहुन्छ प्रयुष गौतम, चोखो माया दिउँला भन्दै गीत गाउँदै हुनुहुन्छ उहाँले।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो आहा हो हो। आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। Thank you.
Prayush, किन यस्तो क्युट हो के तपाईँ?
हजुर,
Let's have a look आजको प्रयुषको पर्फर्मेन्सको लागि ग्रान्ड जुरीले कति पर्सेन्टेज दिनुभएको छ त?
हेरौँ।
50, 60, 70, 80, 92 percentage Prayush.
50, 60, 70, 80, 92.
Thank you. Thank you ma'am.
Congratulation. अब कसको मार्क्स हेर्ने?
Kali Prasad सरको।
ओ
आया।
एन्ड इन्दिराजीले कति दिनुभएको छ? 110।
Thank you ma'am.
Wow! And 10!
Thank you.
Congratulations Prayush. यो सँगै तपाईँको टोटल भएको छ 48, 50मा 48 score गर्नुभएको छ।
Thank you ma'am. Thank you ma'am. Thank you grand jury.
अब बाँकीको स्कोरिङ कहाँबाट आउँछ 50को?
अडियन्स भोटबाट।
Exactly, you got it right. त्योभन्दा अगाडि हाम्रो जुरीलाई, जजेसलाई, गेस्टलाई तपाईँको पर्फर्मेन्स कस्तो लाग्यो सुन्ने?
सुन्ने।
कसलाई सोध्ने फर्स्टमा?
कालीप्रसाद सरलाई।
के हो, काली सरको त हात धोएर पछि परेको छ।
फेरि होइन, मलाई अहिलेसम्म सबैले काली सर मात्रै भन्थ्यो, फर्स्ट मान्छे उसले काली प्रसाद सर भन्थ्यो। Thank you, thank you बेटा, मलाई एकदम प्राउड फिल गराइदियो। मेन कुरा कस्तो हो भने गीत गाउँदाखेरि लाइभ गाउँदा होस् या स्टुडियोमा गाउँदा होस् अथवा स्टेजमा गाउँदा होस् होइन, कहिलेकाहीँ अलिअलि सुर नलाग्ने, अलिअलि सास नपुग्ने भन्ने कुरा हुन्छ क्या।
Thank you sir. हजुर,
ती कुराहरू नमिले पनि तपाईँको 100% इफेक्ट आइरहेको हुन्छ क्या कहिलेकाहीँ, बुझ्नुभयो नि होइन?
thank you sir. बुझेँ सर।
अनि यो एजको मान्छेले यस्तो गीत गाउँदाखेरि त लाग्यो ओहो 10 भन्दा धेरै नम्बर छैन है भने जस्तो लाग्यो क्या मलाई चाहिँ है। भेरी गुड, भेरी गुड बेटा, अति रमाइलो भयो, अति मजा आयो। यस्तै गरी गाउनुहोस् होइन। तपाईँलाई सबै कुरा थाहा छ क्या, कति कुराहरू आफ्नो गलामा नभए पनि तपाईँलाई थाहा छ क्या, त्यो देखिरहेको थियो क्या।
हस् सर। Sir thank you sir.
अब कसलाई सोध्ने?
इन्दिरा म्यामलाई।
You are too young to sing this song के। यति मजाले, यति चोखो, यति मिठो के तपाईँको आवाज पनि।
Thank you ma'am.
Original गीत सुन्दाखेरि जसरी मलाई आफूतिर आकर्षित गराएको थियो, यो तपाईँको सुनेर नि आज त्यत्तिको आकर्षित गर्यो मलाई, त्यस्तो मजा आयो।
Thank you ma'am.
यो गीत चाहिँ नि होइन, अब तिमीले गाएको सुन्दाखेरि मलाई आफैलाई पनि, मैले पनि कुनै बेला यो गीत गाए जस्तो फिल भयो कि मलाई, कसैको लागि के यस्तो नि
Thank you sir.
कसैको लागि
थाहा छैन तिमीले कसको लागि गायो, तर छ नि के भयो,
होइन, कसैको लागि भने कसको लागि होला भनेर सबले अन्दाज गर्छ क्या।
उसले कस्तो टाउको हल्लाउँछ सर।
मैले विश्व नेपालीको लागि गाइदिएको जस्तो लाग्छ। टिनेज टाइममा चाहिँ तिमीलाई मलाई लगिदियो कि
Thank you sir.
होइन, ल यति मिठो गाइदिनु भयो होइन, कानमा चाहिँ नि कानबाट भन्दाखेरि तिम्रो स्वर ट्याक्कै मनमा आएको होला है।
Thank you sir.
अलराइट, तिनैजना जजेसले 10 अपन 10 दिनुभयो प्रयुष। यता ग्रान्ड जुरीबाट के छ सरिताजी प्रयुषको आजको प्रस्तुति?
एक चाहिँ मैले किन नदिएको भने अब पछि फेरि चार्ट बास्टर आउँछ नि, त्यसको लागि एक जमा गरेर राखेको छु, पछि दिन्छु। धेरै राम्रो गाउनु भयो।
राइट, अब लागौँ गेस्टतर्फ। सुशान्तजी।
मान्छे पनि क्या क्युट ह्यान्डसम छ होइन, अनि स्वर पनि उस्तै क्युट मेलोडियस रहेछ। I think everyone should be very very proud of you, किनकि someone as little as you उसले चाहिँ यस्तो गीत गाइरहेछ भनेर त्यो आँखाले नदेखेसम्म कोहीले पत्याउँदै पत्याउँदैन क्या।
Thank you sir.
That was amazing. Love it.
प्रयुषलाई vote गर्नको लागि अनलाइन मार्फत भोट गर्न सक्नुहुन्छ,
जसको लागि मोमो एप यहाँले डाउनलोड गरेर संसारभरबाट भोट गर्न सक्नुहुनेछ।
मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि यहाँहरू प्रयुषलाई भोट गर्न सक्नुहुन्छ।
ल प्रयुष, अब तिम्रो पालो।
मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 11 टाइप गरेर पठाउनुहोस् 33001 मा।
वेल, भोटिङ लाइन सोमबार मध्याह्न 12 बजेसम्म खुला रहनेछ। Thank you so much Prayush.
Thank you.
अब समय भएको छ उनलाई यो मञ्चमा हेर्ने, जसले पटक पटक सबैको मन जित्ने प्रस्तुति दिँदै आएका छन्, सबैको माया र आशीर्वाद मनैदेखि बटुल्दै आएका छन्।
Let's welcome हाम्रो बर्दियाली भाइ सञ्जीव चौधरी।
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर लजाउँछन् होला अप्सराहरू, लजाउँछन् होला तिमीलाई देखेर। मिरमिरे उषा हौ कि सीताको थोपा हौ कि सङ्गीतको हौ कि सुर, ए मेरो हजुर। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर।
Thank you, Sanjeev. With that, पालो भएको छ ग्रान्ड जुरीले यहाँलाई कति मार्क्स दिनुभएको छ। Percentage, can we have the percentage please?
60, 70, 80,
60, 70, 80,
97,
97.
97 percentage, Sanjeev.
97%.
Congratulations. 97 percentage grand जुरीको तर्फबाट। अब लागौँ जजेसको मार्किङतर्फ। 10 from you, sir.
10,
Thank you, sir.
10 from Indira ji,
10 from Indira ji and another 10 from Kali
10 from Kaliji.
Okay, sir.
sir.
Thank you.
सञ्जीवको आजको प्रस्तुतिको टोटल मार्क्स कति भयो त? 50मा सञ्जीवले स्कोर गर्नुभएको छ
49।
Thank you.
49। Congratulation Sanjeev.
अब जजेस रियाक्सन हेरौँ। मलाई न्यु दाईको स्वर सुन्नु मन लाग्यो।
गजब राम्रो गायो। ल, तिम्रो आवाज यति पावरफुल छ कि नि होइन, यसो सुन्दाखेरि तिमी मलाई एकदम ठुलो मान्छेले गीत गाइरहेको जस्तो मलाई लागिरहेछ है। ठुलो मान्छे मात्रै होइन, ठुलो मान्छेहरूको पनि फेरि स्वर नराम्रो हुनसक्छ, तर एकदम प्रोफेसनल सिङ्गरले गाइरहेको जस्तो लाग्यो मलाई। Thank you.
Indiraji,
मलाई याद आउँछ कि फ्राइडे नाइट अस्ट्रेलियामा झरना थापा जो चाहिँ यो चलचित्र होइन उहाँले खेल्नु पनि भएको छ र पछि यसको भागहरू उहाँले बनाउनु भयो, उहाँको श्रीमान पनि होइन सुनिल दाई होइन, सबैजना हामी पुरै नाचेको मोमेन्ट याद आयो कि।
प्रोड्युसर हजुर।
अनि हामी डान्स गर्दै बाटोमा हिँडिरहेको थियो, एकदम इन्जोय गरेर एउटा इभेन्ट थियो होइन, यही ए मेरो हजुर गाइरहेको थियो कि सबैजना। अनि त्यहाँ एउटा ट्राफिक पनि थियो कि, ट्राफिक पुलिसहरू हुन्छ नि, उसको अगाडि गएर पनि हामी यसरी नाच्यो कि, उनीहरू पनि हामीसँग डान्स गरे। त्यो एउटा मोमेन्ट याद आयो कि मलाई, एकदमै मजा आएको थियो। सो मलाई कता कता त्यो सबै त्यो मेरो भेटघाट त्यो सबै चिजहरू एकदमै याद दिलायो कि यो पर्फर्मेन्सले। अनि टेक्निकल चिजहरू छोडौँ है, एकदमै प्रोफेसनल, न्युसले भन्नुभयो जस्तै प्रोफेसनल थियो, एकदमै स्टेज पर्फर्मेन्स जस्तो थियो, कम्पिटिसनमा टेन्स्ड भएर गाए जस्तो होइन कि कतै क्राउडलाई एन्टरटेन गर्नलाई पर्फर्म गरे जस्तो। It was a solid performance. I loved it.
Thank you, ma'am.
I loved it.
Kaliji,
यो गीत सिद्धेकै मन परेन कि मलाई, यो गीत सञ्जीवले गाइराख्यो हुन्थ्यो जस्तो लाग्यो क्या, म त्यस्तो लस भइरहेको थिएँ कि।
Thank you, sir.
तपाईँसँग एउटा प्यासन छ क्या, स्टेजमा म आज गाएर देखाइदिन्छु म को हो भनेर चिनाइदिन्छु भन्ने टाइपको तपाईँको एटिट्युड छ क्या, त्यो थाहा हुन्छ सञ्जीव। जे होस्, गड ब्लेस you, तपाईँ यस्तै पर्फर्म गर्दै जानुहोस्, तपाईँले कहिल्यै पछाडि फर्केर हेर्नु पर्दैन।
Thank you, sir.
All the best.
लागौँ ग्रान्ड जुरीतर्फ। ग्रान्ड जुरीमा 10 on 10 दिने हर्कजी।
सञ्जीव।
Hello sir, नमस्ते।
नमस्ते, राम राम। तपाईँ यहाँ गाइरहँदाखेरि स्टेजमा मलाई कर्णाली सुसाए जस्तै लाग्छ क्या। त्यो यो सुसाउने काम कहिले पनि नछोड्नु होला र भविष्य नेपाली सङ्गीतको तपाईँहरूकै काँधमा छ। त्यही भएर कर्णाली जस्तै सदाबहार त्यो नदी बगे जस्तै तपाईँको नेपाली सङ्गीतको यात्रा अगाडि बढोस्, हाम्रो शुभकामना।
Thank you, sir.
Thank you so much.
Thank you, sir.
स्वप्नजी,
हजुर,
कस्तो लाग्यो हाम्रो सञ्जीवको प्रस्तुति?
ठ्याक्क सुरु गर्न साथ होइन मलाई त्यो कस्तो अटोमेटिक मेरो फेसमा त्यो स्माइल आयो क्या। सानो एउटा बच्चालाई त्यो केही गिफ्ट दिँदाखेरि त्यो खुसी फिल गर्छ नि, मैले त्यस्तै खुसी फिल गरेँ होइन। उहाँले मनबाट गाइरहनु भएको थियो, एकदम इन्जोय गरिरहनु भएको थियो। सो त्यसलाई देखेर म I couldn't stop smiling होइन।
अनि thank you so much, तपाईँले गाइदिनु भयो, तपाईँले गाएको सुन्न पाएँ लाइभ त्यो पनि होइन। I feel very nice, thank you so much.
Well, सञ्जीवले total 50मा जजेस र जुरीको तर्फबाट 49 स्कोर गर्नुभएको छ भने बाँकी 50 मार्क्स चाहिँ अब अडियन्सको भोटले निर्धारण गर्नेछ।
जसको लागि अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर संसारभरबाट भोट गर्न यहाँहरूले सक्नुहुनेछ।
मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि यहाँहरू सञ्जीवलाई भोट गरेर सपोर्ट गर्न सक्नुहुन्छ र देशभित्र रहनुभएका दर्शकले सञ्जीवलाई भोट गर्नको लागि के गर्नुपर्छ सञ्जीव, भनिदिनुहोस् त।
सबैजनालाई नमस्कार। अनि मेरो पर्फर्मेन्स सुरुदेखि अहिलेसम्मको पर्फर्मेन्स हजुरहरूले हेर्दै हुनुहुन्छ र हजुरहरूलाई मन परेको छ भने मलाई भोट गर्नको लागि मोबाइलको एसएमएस बक्समा जानुहोस् र एसएमएस बक्समा गएर SJMP type गर्नुहोस् र त्यसपछि मेरो भोटिङ कोड नम्बर 15 रहेको छ, 15 टाइप गर्नुहोस् र 33001मा पठाउनु होला भन्न चाहन्छु। Thank you.
र भोटिङ लाइन सोमबार मध्याह्न 12 बजेसम्म खुला रहनेछ। छिटो छिटो आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गरिहाल्नुहोस्। सञ्जीवले कति राम्रो गायो नि है, हो तपाईँलाई त्यस्तो लाग्यो भने please do vote for him. Thank you Sanjeev.
Thank you.
Well, यो सङ्गीतको सरगममा झुम्ने र रमाउने सिलसिला जारी रहनेछ। अहिलेलाई भने हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो real fruit power break.
Saregamapa little champs नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। Momo, more music, more movie. Download now.
Welcome back after the break. You're watching Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
Well, हुन त यो मञ्च सङ्गीतको हो, तर समय सँगसँगै यो मञ्चबाटै सम्बन्धहरू पनि प्रगाढ हुँदै जान्छन् र आज त्यस्तै एउटा सम्बन्धको खास दिन परेको छ। We have a surprise here. आज हाम्रो म्युजिसियन हरिजीको बर्थडे परेको छ। उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना।
Happy birthday to you. Happy birthday, dear Hari. Happy birthday to you.
Well, यो मञ्चमा हाम्रो भाइ बहिनीहरूको प्रतिभाले जुन प्रशंसा बटुलिरहेको छ त्यसमा हाम्रो टिम सँगसँगै सबैभन्दा महत्त्वपूर्ण भूमिका हाम्रो म्युजिकल ब्यान्डको पनि छ। सो हरिजी, रिप्रेजेन्टिङ अल the team, हामी यहाँलाई हार्दिक शुभकामना टक्र्याउन चाहन्छौँ जन्मदिनको। यमनजी, तपाईँलाई थाहा छ हाम्रो यो टप 15 कन्टेस्टेन्ट मध्ये एकजनालाई चाहिँ सोसियल मिडियामा एकदमै धेरै जुनियर नारायण गोपाल भन्ने ट्याग आइरहेको छ, थाहा छ कि छैन तपाईँलाई?
को को मलाई थाहा भएन।
अलिअलि सोसियल मिडिया पनि चलाउनु पर्छ कि, त्यही भएर। नेक्स्ट पर्फर्मेन्सको लागि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ हाम्रो सबैभन्दा जुनियर आदित्य विश्वकर्मा।
भयो हेर्नुहोस् त, त्यो भनेको के हो थाहा छ?
राम्रै गायो।
राम्रै गायो अरे। अनि यता हेर्नुहोस् त। Let's have a look. हाम्रो जजेसले कति मार्क्स दिनुभएको छ आदित्यलाई?
10.
10 upon 10. Another, another, another.
Another 10 upon आयो।
Hello, Another 10 and one more, one more. Come on. One more 10, please. Well, that's a blockbuster performance. Congratulations, Aditya.
Exactly, यही भनेको मैले।
Oh my God. तपाईँलाई त्यसै जुनियर नारायण गोपाल त भनेको होइन रहेछ नि। के हो काली सर?
आदित्य।
हजुर।
यो कुन जुनीको साधना हो के?
है।
आदित्य, फेरि एकचोटि भनिदिनुहोस् त, how old are you?
म 9।
9 years old. हाम्रो त अब मन जितिहाल्यो, मार्क्स पनि पुरै जितिहाल्यो होइन सबैको। आदित्यले त संसार जित्छ जस्तो लाग्छ मलाई।
Thank you sir.
इन्दिराजी।
उसकै स्टाइलमा भन्न मन लाग्यो मलाई, चमत्कार गर्यो, चमत्कार। चमत्कार नै गरेको हो। सारेगमप लिटल च्याम्प्स हेर्नुहुने सम्पूर्ण अडियन्सलाई भन्न चाहन्छु, यही हो हामीले खोजिरहेको, यही हो हामीले देखाउन खोजेको तपाईँलाई होइन, प्रुभ गर्न खोजेको यही नै हो।
New sir.
9 वर्षको आदित्यले चाहिँ 10 मात्राको गीत गायो कि झपतालमा है। यो चाहिँ गीत चाहिँ नि म पनि हामी एकदम यङ हुँदाखेरि होइन, हामी पनि यङ थियौँ कुनै बेलामा। अनि है यो गीत चाहिँ नि यो नारायण गोपालजीले चाहिँ नि यो ब्लु नोट्स भन्ने एल्बममा चाहिँ नि दिव्य खालिङ दाईको म्युजिक र दिनेश अधिकारीको शब्दमा यो गीत तयार भएको हो है। अनि हामीले पनि ट्राई गरेको थियौँ गीत गाउनुलाई होइन, पहिला पहिला म्युजिक गरेर राख्दाखेरि होइन, कहिले पनि तिमीले जस्तो गाउन सकेन। आज तिमीलाई यो 9 वर्षको होइन उमेरमा तिमीले यो गाइराख्दाखेरि मलाई अब चाहिँ म स्योर भएँ कि यो पूर्वजन्म भन्ने पनि छ होला जस्तो लाग्यो कि मलाई, नत्र यो जुनीमा तिमीले सिकेर त सक्ने कुरा चाहिँ हो जस्तो लागेन मलाई।
जाउँ अब ग्रान्ड जुरीतर्फ।
यस ग्रान्ड जुरीहरूले त अब
मार्क्स त हेर्नु न, उसको उमेरभन्दा पनि बढी छ कि।
फुल अन मार्क्स त दिनुभएको छ। अब विश्वजी।
म एकदमै स्पिचलेस छु आज तपाईँको पर्फर्मेन्स हेरेर। पक्कै पनि एकदमै यो भगवान्को साक्षात्कार हुन्छ नि, एउटा साक्षात् रूप म देख्दैछु आज। आदित्यलाई चाहिँ सुरको जादुगर नै भन्न चाहन्छु।
सुशान्तजी।
यहाँबाट ऊ सट्ट गइरहेको बेला हुन्छ नि, त्यो एक्सपेक्टेसनै थिएन कि उसले यस्तो गाह्रो गीत होइन क्या नोटमा गाएको देखेर हामी यहाँ जिल्लो परिरहेछ क्या, तिनैजना ल ल ल भइरहेछ होइन, सबैको रियाक्सन त्यही नै थियो। के भन्ने तिमीलाई यार, अब यो जे गरिरहेको छौ एकदम बवाल पाथमा छौ तिमी, त्यो गरी नै राख। अनि स्योर कुनै न कुनै दिन चाहिँ अब हुन्छ नि सर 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 भन्छौँ हामीले पनि तिमीलाई।
अब जजेस र जुरीले त फुल मार्क्स दिनुभयो, भोट पनि चाहिन्छ, राइट?
हजुर।
दर्शकहरूले अनलाइन भोटिङको एप मोमो एप डाउनलोड गरेर संसारभरबाट आदित्यलाई भोट गर्न सक्नुहुन्छ।
अनि मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ है।
र स्वदेशमा रहनुभएका दर्शकहरू जो आदित्यको सारेगमप नेपालको यात्रा अगाडि बढोस् भन्ने चाहनुहुन्छ, उहाँहरूले आदित्यलाई भोट गर्नको लागि के गर्नुपर्छ आदित्य, भनिदिनुहोस् त।
नमस्कार, म आदित्य विश्वकर्मा। मलाई भोट गर्न मोबाइलका मेसेज बक्समा SGMP type गर्नुहोस्। मेरो भोटिङ कोड 02 टाइप गरेर पठाउनुहोस् 33001मा। Thank you.
वेल, भोटिङ लाइन सोमबार मध्याह्न 12 बजेसम्म खुला रहनेछ। एकदम लिमिट समय छ आफ्नो फेभरेट कन्टेस्टेन्टलाई धेरै भोट गर्नको लागि। Start it up right now. With that, Aditya, Thank you.
हजुर। Thank you.
Thank you, Aditya.
आजको कार्यक्रममा अन्तिम प्रस्तुति स्वरूप हामी अनुरोध गर्न चाहन्छौँ विशेष अतिथिलाई।
हाम्रो विशेष अतिथि हुनुहुन्छ लाखौँ करोडौँ युवाहरूको ढुकढुकी महेश काफ्ले।
ए माया झ्यालैमा किन जाली हालेको, किन कुकुर पालेको, घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै टोकेन। घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै टोकेन। ए माया हाम्रा बा लाहुरे पल्टन कश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआऊ रातिमा, तातो गोली खाउला छातीमा। भेट्न नआऊ रातिमा, तातो गोली खाउला छातीमा। बाको बन्दुक लुकाइदिनु सानो तिमीले सुटुकै, टोक्ने कुकुर बाँधिदिनु आउँछु म त लुसुकै। जुनेली रात टह टह जुनले थाहा पाउला, छिमेकीले चोर भनेर खेता चाल पाउला। ए माया यो ठिटो डर मानेर बस्दैन, फाक्दै धुलो पस्दैन, हातै समय तानौला, पिरतीले तिमीलाई बानौला। हातै समय तानौला, पिरतीले तिमीलाई बानौला। घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै टोकेन। भेट्न नआऊ रातिमा, तातो गोली खाउला छातीमा। हिँड्छौ बाटो भिरालो, घरको बाघ बाहिर बिरालो। भेट्न नआऊ रातिमा, तातो गोली खाउला छातीमा। Thank you, thank you, thank you so much.
तातो गोली खाउला छातीमा।
नाच्दै थिए, कति चाँडै गीत सिद्धिएछ।
हजुर, त्यही त, मलाई पनि एकदम रमाइलो लागिरहेको थियो।
आज हेर्नु त, लाइभ अडियन्सले पनि यति धेरै इन्जोय गर्यो, तपाईँको एनर्जी हामी सबैले फिल गरिरहेका थियौँ। Thank you so much for such an entertaining performance.
हाम्रो यस्तो सबै होनहार कन्टेस्टेन्टलाई अब एकदमै एन्करेज गर्नलाई अब आइरहेछ होइन। महेशको लागि चाहिँ नि हामी त्यहीँ आएर भेट्न आउँछु नि, पुरै सक्यो नि होइन।
स्वप्नजी, सुशान्तजी, यो परिवारमा मैले यहाँहरूलाई पनि अनुरोध गरेँ, प्लिज।
र आज हामीलाई यहाँ तिनजना गेस्टले पनि एकदमै साथ दिनुभएको छ। हामी असाध्यै खुसी छौँ, एकदमै रमाइलो भइरहेको छ। आजको कार्यक्रम असाध्यै असाध्यै नै रमाइलो भइरहेको छ। अब अर्को कार्यक्रम हाम्रो फेरि, के गर्दै हुनुहुन्छ यहाँ? बोल्ने नै फुर्सद छैन मेरो।
Make sure not to miss भोलिको कार्यक्रम, किनभने भोलि हाम्रो ग्रान्ड जुरी जजेस सँगसँगै हाम्रो गेस्टहरू पनि हामी सँगै जोडिनु हुनेछ।
बोल्ने फुर्सद छैन।
यहाँहरूको भोटको नतिजा लिएर भोलि बाँकी एन्टरटेनिङ प्रस्तुतिको साथमा हामी उपस्थित हुने नै छौँ। Till then, keep watching Galaxy 4K!
keep Galaxy 4K!
आवाज ममा छ, गुन्जिन्थ्यो मुहान तिमी। बिताउन केही मिठा पलहरू चाहिन्न पिरती।
सारेगमप लिटल च्याम्प्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। मोमो, more music, more movie. Download now. Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor, Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner, LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि। Skin care partner, Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion, थमासा दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner, Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor, Mahalakshmi Paint, अब रङ्गिने छ नेपाल। पर्ल प्रिमियम कतरनी राइस, खाना खेर नफालौँ। बोरो plus antiseptic cream.
Boro plus, एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro plus.
Fun partner, Ever Fun.
सबैको एउटै रोजाइ, chocolate Ever Fun.
Noodles partner, Preeti Noodles.
मात्र रु 20मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
Food delivery partner, Foodmandu. Biscuit partner, Nebico.
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Health awareness partner, Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner, Momo App, Music and Movies. LED partner, Pixel Touch. Studio partner, Tokha Film Studio. Recruitment partner, Srijana Sutra. Mobility partner, Pathao. Hospitality partner, Hotel Green Horizon and Restaurant. Jewellery partner, Karnika. Clothing partner, Husky from the Himalayas. Laltin Store.
Illuminate your style. Washa Boutique. Exclusively marketed by Telesense, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.